हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस्, हैन? म तपाईहरुलाई निराश बन्न दिने छैन, म तपाईहरुलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ। तर युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नुहोस्। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ, तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ, हैन? तपाईँहरूलाई आज जब छैन, पढेपछि जब छैन, हैन, जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ। हरेक तरिकाले सुधार उन्मुख देश बन्नुपर्छ, हरेक तरिकाले आर्थिक, सामाजिक, राजनैतिक, हैन, विभिन्न खालका मनोविज्ञान, वैज्ञानिक हरेक हिसाबबाट चाहिँ हामी सुध्रिनुपर्छ भन्ने सुधारको अभियान हो श्रम संस्कृति। र अरूलाई बुझाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मैले खराब सोच्थेँ होला, तर आज म खराब सोच्दिनँ, आजदेखि म असल सोच्छु भन्ने सुधार हो श्रम संस्कृति। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई बचाउनुपर्छ, हाम्रो छरछिमेकीलाई बचाउनुपर्छ, आफू बाँच्नुपर्छ, अनि मात्रै देश बाँच्न सक्छ। देश बचाउने अभियानलाई हामी श्रम संस्कृति अभियान भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोही निराश हुँदैछ भने मलाई हेर्नुहोस् है, हर्क साम्पाङलाई हेर्नुहोस्, म कहिले निराश भइनँ। नेपालमा सबभन्दा धेरै गाली खाने मान्छे म, सबभन्दा धेरै हैन तपाईँको विरोध गर्नुपर्ने, मुद्दा हाल्नुपर्ने, यसलाई त हर्क साम्पाङ मुर्दाबाद, मरिजाओस्, मरिजाओस्, मरिजाओस् भन्छ मलाई है। र पनि म हाँसिराखेको छु त खै, हैन? हिजोभन्दा आज झन् ह्यान्डसम, ए त्यो भन्नु मिल्दैन कि बा, हैन? त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस्, हैन? म तपाईहरुलाई निराश बन्न दिने छैन, म तपाईहरुलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ, बनाउँछौँ। तर युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नुहोस्। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ, हैन? तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख झेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँले त्यो सोच्नुभयो भने त्यो गलत हो।
तर स्वार्थ लिएर नआउनुहोस्। तपाईँलाई पैसा कमाउनु मन लाग्छ भने दोकान खोल्नुहोस्, व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, साह्रै भएन भने विदेश जाँदा पनि हुन्छ। तर पैसा कमाउनको लागि खबरदार राजनीतिमा नआउनु कोही पनि है, श्रम संस्कृतिमा चाहिँ नआउनु। र अहिले हामीले मेयर, उपमेयर, वडा अध्यक्षहरूको तपाईँको आवेदन लिँदैछौँ। कसैले सिफारिस गर्नु पर्दैन, कसैलाई कसैले पैसा दिनु पर्दैन। म तपाईँलाई मासु भात खुवाउँछु, चिया खुवाउँछु, अलिकति पैसा दिन्छु, टिकट दे भन्ने चल्दैन यहाँ। एक पालिका समितिमा नाम टिपाउने, त्यो जतिवटा नाम आउँछ, 10वटा आए पनि ठिक छ, 15वटा आए पनि ठिक छ, त्यो हाम्रोमा आउँछ, हामी तपाईँको मूल्याङ्कन गर्छौँ, हामी मूल्याङ्कन गर्छौँ, हामी तपाईँलाई चाहिँ के अरे कसलाई टिकट दिनुपर्ने हो हामी दिन्छौँ, गलत निर्णय हुँदैन। म गराउँछु, के कागज गराउँछु भने यदि मेयर भएर जितेर, उपमेयर भएर जितेर, वडा अध्यक्ष भएर जितेर मैले भ्रष्टाचार गरेछु भने मलाई श्रम संस्कृति पार्टीको श्रमदाताहरू मिलेर हैन बाँधेर लिएर यो खम्बामा बाँधेर मुसो दल दिनु, जुत्ताको माला लगाइदिनु हैन भन्ने कागज गराउँछु म। त्यतिको कागज गर्ने हिम्मत छ भने मात्रै टिकट लिन आउनु, ठ्याप्सिङ सहितको गरेर लाउनुपर्छ नेपाली कागजमा, पहाडे कागज पनि भन्छ क्या हो है। त्यो निष्ठा हो श्रम संस्कृतिको। हामी एक रुपियाँ तलमाथि गर्दैनौँ, किनभने जनताले खाई नखाई तिरेको ट्याक्स पाप लाग्छ, पाप लाग्छ। माटो छोएर निस्केको मान्छे, माटो बोकेर हिँडेको मान्छे हामी है। त्यतिको निष्ठा भएको मान्छेले मात्रै टिकट दाबी गर्नु है, त्यो चिज हो। यहाँहरू सबैजनालाई हामी त्यसरी इमान्दार भएर लागिरहेको कुरामा जानकारी गराउन चाहन्छु।
संसदमा हामी बोलिरहेका छौँ, तर त्यो संसद पनि अहिले कस्तो भएको छ भने बोल्ने ठाउँ मात्रै भएको छ। फेसबुक र संसद एउटै लाग्न थालेको छ बिस्तारै। फेसबुकमा पनि बोल्छु, बोलेर केही हुँदैन, संसदमा पनि बोल्छौँ, बोलेर केही हुँदैन। किन हुँदैन भन्दाखेरि जब जवाफदेही बन्दैन सरकार तब केही पनि हुँदैन रहेछ। बल्ल बल्ल आउनुहुन्छ, नेपालले भारतको सिमाना धेरै ठाउँमा मिचेको छ, मैले थाहा पाएँ नि भनेर जानुहुन्छ। अनि कहाँ मिचेको थियो त प्रधानमन्त्रीज्यू, आउनु न भनेर 1.5 महिना करायो करायो, अस्तिसम्म करायो करायो, कहिले आउनु भएन। एक दिन फेरि म यता आइहालेको बेला घुम्दै आउनुभएछ, 20 मिनट जति यसो बस्नुभएछ अनि फेरि गइहाल्नुभएछ है। त्यो खालको तरिकाले सरकार चलिराखेको छ, यहाँले देखिराख्नु भएको छ, त्यो त लाइभ ब्रोडकास्ट हुन्छ है, हामी बोलिरहेछौँ। के अरे उद्योगपतिहरूको कुरा, उद्योग सञ्चालन गर्न समस्याको कुरा, व्यापारीहरूको कुरा, व्यवसायीहरूको कुरा होइन, निर्माण व्यवसायीहरूको कुरा, किसानको कुरा, मजदुरको कुरा, यी सारा कुराहरूको बारेमा चाहिँ हामीले प्रश्नहरू उठाइरहेका छौँ, तर त्यसको चित्त बुझ्दो उत्तर आइरहेको छैन। महँगी बढिरहेछ होइन, साउन 1 गतेदेखि महँगी बढिरहेछ, 3% शिक्षामा, 3% स्वास्थ्यमा लगायतका चाहिँ नि होइन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखि लिएर यावत कुराहरूमा मूल्य वृद्धि भएको छ। अब त्यो मूल्य वृद्धि हुनु भनेको के हो त, राम्रै हो कि के हो जस्तो पनि लाग्न सक्ला, तर आम जनतालाई, आम उपभोक्तालाई गाह्रो छ होइन। व्यवसायी व्यापारीले त ल त्यो के अरे महँगी बढेको सहित काटेर उसले चाहिँ नि होइन बेफाइदामा त बेच्ने कुरा आउँदैन। 10 रुपियाँको सामान लिएर 8 रुपियाँमा ल लैजाऊ भाइ महँगी बढ्यो भनेर दिने त कुरो भएन। तर आम उपभोक्ताको तपाईँको हितमा चाहिँ सरकारले तपाईँको चाहिँ यो ट्याक्सहरूको होइन, ट्याक्ससँग सम्बन्धित चाहिँ नीतिहरू बनाउनु भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले बारम्बार खबरदारी गरिरहेका छौँ, सल्लाह दिइरहेका छौँ। केही सल्लाहहरू उहाँहरूले संशोधन गरेर, नीति संशोधन गरेर मान्नु भए जस्तो जस्तो पनि छ, तर धेरै जसो नीतिहरू चाहिँ अब हामीले बहुमत पाइहाल्यौँ, अर्कोचोटि अब तपाईँहरूले 5 वर्ष पछाडि भन्नुहुन्छ अर्थ मन्त्रीज्यू, त्यसो तरिकाले चलिरहेको छ। तपाईँहरूले बुझिराख्नु भएको छ। अब श्रम संस्कृति भर्खरको दल भयो, त्यसो भएको कारणले यसले प्रचार गर्ने मौका नि पाएन। धेरै समस्याहरू त्यो चुनावको बेला पनि भयो। पार्टी दर्ता गरेको 2 महिनाको अन्तरालमा नै हामीले चुनावमा हाम फाल्नु परेको बाध्यता थियो। त्यसो भएको कारणले त्यति राम्रो तयारी भएन। रासपाले झन्डै झन्डै 2/3 बहुमत ल्याएको छ, उहाँहरूलाई बधाई नै हामीले दिएको हो, तर आशातीत काम भइरहेको छ होइन। काम गर्नका लागि सबैभन्दा पहिला चाहिँ नीति होइन बनाउन सक्नुपर्छ, कानुन संशोधन गर्न सक्नुपर्छ।
हर्क साम्पाङलाई जानकी मन्दिर छिर्नु नदिनेको मुख्य कारण एक त हर्क साम्पाङ क्रिस्चियनको पास्टर हो, अर्को कुरो गाई काटेर खानुपर्छ भनेर मान्छे उक्साउने र गाई काटेर खाने मान्छेलाई हामी छिर्न दिँदैनौँ भनेर चाहिँ तपाईँलाई रोक लगाइएको कुरो बुझियो त्यहाँको चाहिँ बासिन्दाहरूले।
त्यो त भन्ने कुरा हो, त्यो त भन्ने कुरा मैले भन्दैछु त।
त्यहाँको चाहिँ।
राजनीति भन्ने चाहिँ जस्तै हामी यो रुख देख्छौँ नि, यो यति मात्रै हो त होइन, यसको तल जरा छ क्या, त्यसको जरा त्यो होइन, त्यसको जरा चाहिँ हाम्रो राजनीति नै हो, हाम्रो श्रम संस्कृति नै हो। हर्क साम्पाङले पास्टरी गर्यो, पास्टर हो भनेर उहाँहरूले भन्नुभएको छ होइन, त्यो झुटो आरोप वर्षौँ पहिलादेखि लगाइराख्नु भएको छ। त्यो किन लगाउनु भएको छ त भन्दाखेरि म त सर्वधर्म मान्ने मान्छे त भन्दिनँ, तर सबै धर्मलाई मैले चाहिँ आदर सम्मान गर्ने मान्छे हो, सम्मान गर्ने मान्छे, सहिष्णु मान्छे हो म। मलाई चर्चमा बोलाउँदा म आउँदिनँ भन्दिनँ, म चर्चमा पनि जान्छु, मस्जिदमा बोलाउनु भने म त्यहाँ पनि जान्छु, मन्दिरमा गइरहेको हुन्छु, गुम्बामा गइरहेको हुन्छु। त्यसो हुँदाखेरि अब एक ताका म त्यसरी नै तपाईँको चर्चमा बोलाइएको थिएँ र त्यहाँ गएर चाहिँ मैले चाहिँ नि अब उभिएर बोल्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरूले त्यो फोटो लगाएर पास्टर भन्नुहुन्छ। त्यसरी आरोप लगाउने मान्छेहरूले कहीँ कतै प्रमाणित गरेर देखाइदिए हुन्थ्यो नि त मलाई, मैले मेरो चर्च कुन चाहिँ हो, त्यहाँ गएर मैले पास्टरी काम गरिराखेको होइन, त्यहाँ मैले प्रिचिङ गरिराखेको होइन, उहाँहरूलाई चाहिँ त्यो एक खालको भनौँ न त्यहाँ अर्थ उपदेश बाँड्दै गरेको, चर्चगत कुरा होइन, इसाईगत कुरामा मैले सङ्गठन गर्दै गरेको, कहीँ कतै उहाँहरूले त्यस्तो प्रमाण देखाउन सक्नुहुन्छ भने उहाँहरूले लगाएको आरोप पुष्टि होला, होइन भने मिथ्या आरोप लगाउँदै मान्छेलाई तपाईँको चाहिँ यता त्यता भन्दै होइन हिँड्ने एउटा खराब तत्त्वहरू छन्, ती तत्त्वहरूको आरोप हो त्यो। अब जहाँसम्म गाई काटेर खायो भन्ने कुरा आएको छ होइन, गाई काटेर मैले कहाँनिर खाएँ, कहाँ भोज भतेर लगाएँ, त्यो पनि प्रमाण दिनु पर्यो उहाँहरूले। त्यहाँ त्यो तपाईँको मन्दिर अगाडि भन्दै थिए, गाई काटेर भोल भतेर लगायो मान्छेले भनेर कहाँनिर हो त त्यो चिज, होइन? त्यो पनि बिना प्रमाणको कुराहरू लिएर त्यो त भन्ने कुरा हो कि गर्ने कुरा। र अर्को कुरा भने चाहिँ कस्तो भन्दाखेरि उहाँहरू हाम्रो विचारबाट उहाँहरू भयभीत हुनुहुन्छ। श्रम संस्कृतिको विचारले उहाँहरू डराइराख्नु भएको छ। र मैले बारम्बार भन्ने गरेको के छु भने विरोध त्यसले गर्छ जो मान्छे चाहिँ डराउँछ क्या। तपाईँको विरोध कसैले गर्छ भने त्यो मान्छे तपाईँप्रति तपाईँदेखि डराएको छ त्यो मान्छे भनेर तपाईँले बुझ्नु। र उहाँहरू हाम्रो विचारबाट डराउनु भएको छ, होइन, कामिराख्नु भएको छ, भित्रबाट लुक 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 कामिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभयो। अब त्यो विरोध गरिसकेपछि त्यसले चाहिँ हामीलाई फेरि फाइदै गर्यो। किन फाइदा गर्यो भन्दाखेरि त्यो विरोध भइसकेपछि अब श्रम संस्कृतिको जरा जनकपुरमा पनि दर्बिलो तरिकाले गाडिन्छ, किनभने क्रिया पछाडि त प्रतिक्रिया हुन्छ, होइन र? विचार त त्यस्तो कुरा हो। त्यसले गर्दाखेरि त्यो चिज छ। देश गरिब रहन्जेलसम्म मेरो मान्यता के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहेको हुन्छ। त्यो मान्यता हो मेरो। सवारी साधनहरू रोकेर भए पनि सुनिराख्नु भएको छ। समय दिनु भनेकै जीवन दिनु हो, होइन, योगदान दिनु हो। त्यसले गर्दाखेरि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब सबैले मलाई यस्तो हेर्नुहुन्छ कि होइन, कहिले म हाफ प्यान्टमा हिँडिरहेको हुन्छु, हाफ प्यान्टमै फेरि प्रमुख अतिथिको कुर्सीमा नि बसिरहेको हुन्छु कहिलेकाहीँ चाहिँ, अनि चप्पल लाएर हिँडिरहेछ है, टेम्पोमा आइरहेछ। कहिलेकाहीँ चाहिँ म चारचक्के गाडीमा पनि हिँड्छु, मेरो आफ्नो चाहिँ छैन, साथीहरूको यसो होइन थोर थोरै यसो चाहिँ नि उको गरेर थोर थोरै भाडा अलिअलि छोडिदिनुहुन्छ, हिँडिरहेको हुन्छु। अनि मान्छेले चाहिँ यस्तो हेर्छ कि यो हर्क साम्पाङै हो तपाईँ भनेर पो सोध्नुभयो मलाई। होइन म त भनेर भनेको यस्तो हेरे, होइन होला हो भन्नुहुन्छ कि होइन मेरो दाइ हो भन्छु म। तपाईँहरूले देख्दाखेरि चाहिँ मलाई कस्तो देखिराख्नु त अनौठोले देखिराख्नु भएको जस्तो लाग्छ होइन। सुटबुटमा टक्क आउनुपर्ने होइन, एक दुईजना बडीगार्ड च्याट्ट लिएर ए त्यहाँनिर घेरामा बस्नुपर्ने खालको स्थिति, त्यो खालको कल्पना प्रायः चाहिँ गर्दो रहेछ मान्छेहरूले होइन। तर मैले एउटा कसम के खाएको छु भने जबसम्म यो देशले गरी खाँदैन तबसम्म म धनको आशा गर्दिनँ है। यस्तै झुत्रे झाम्रे नै लाएर हिँड्छु म है, झुत्रे झाम्रे नै लाएर हिँड्छु म। नजिक आउँदा अलिअलि पसिना पनि गनाउँछु है। यो चाहिँ मेरो के हो त भन्दाखेरि एउटा प्रण हो, एउटा बाचा हो, प्रतिबद्धता हो। सदनमा जाँदा चाहिँ चप्पल लाएर किन नगएको त भन्नु होला, फेरि त्यहाँ गयो भने चाहिँ यसरी गयो भने चाहिँ रोस्टममा आएर भाषण गर्नु दिन्न भन्नुहुन्छ क्या सभामुखज्यूले। अनि कोट लाउनै पर्ने अरे त्यहाँ। अनि अफिसमा एउटा थोत्रे कोट, गाडीमा थोत्रे कोट राखिराख्छु, अनि त्यो चाहिँ यसो लगाएर त्यहाँ जानुपर्ने नियम छ। कहिलेकाहीँ त यतिकै जाउँ कि जस्तो लाग्छ, तर त्यहाँ चाहिँ फेरि त्यो नियमलाई पनि फेरि मान्नुपर्ने हुन्छ होइन। अनि सांसदले नै नियम मानेन भनेदेखि कसले मान्छ त भन्ने पनि प्रश्न आउला। फेरि विरोधीहरूले गीत गाएको गाएकै गर्छन् होइन, फेरि किन नयाँ गीत निकाल्नु दिने भनेर मैले त्यो चाहिँ गरेको छैन। छक्क नपर्नु होला, अघि पनि यहाँ यसो अनौठो तरिकाले हेर्दै हुनुहुन्थ्यो होइन। पनि फोहोर होइन, यहाँ चाहिँ होइन अनुहार चाहिँ सफा क्रिम होइन, लिपस्टिक पाउडर, त्यसो भन्दा फेरि छोरी चेलीले मलाई नरिसाउनु है। केटाहरू पनि टक्कसँगले होइन यस्तो गरेर कालो चस्मा चाट्ट हिँडे हुँदैन। सबभन्दा सफा हुनुपर्छ हाम्रो मन। तपाईँको मन सफा छ भने हिलै हिलो धुलै धिलो हिँड्दा पनि तपाईँलाई नमस्ते गर्छ मान्छे है। तपाईँको जीवनमा एउटा प्रकाश छर्न सक्नुहुन्छ तपाईँले, र अरू छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ होइन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ रोजगारी नभएर लर्काको लर्का विदेश जाने सिलसिला त्यतिकै नै रहन्छ।
त्यो देशलाई राम्रो देश बनाउने हो भने त्यही मात्रै एउटा कारण हो जुन कारणले हामी एकजुट हुनुपर्छ। यो छुट्ने बहाना गर्ने भने त शान्ति पाखरिनजी र मै मिल्दैन, ऊ त पाखरिन म राई कहाँ मिल्नु, नमिल्दा भइगयो नि, राईसँग पाखरिन किन मिल्ने, तामाङ भन्यो छुट्यो। अनि फेरि म राईलाई हेर्छु, राई पनि ए त्यो त चामलिङ हो, म त साम्पाङ हो। अनि साम्पाङभित्र पनि हेर्छु, फेरि त राणा साम्पाङ, त भालुमी साम्पाङ, म त राणा साम्पाङ, मिलेन फेरि। अनि त्यहाँभित्र पनि फेरि तपाईँको त म त समारुङ पाछा, अब सकिएन कुरा। यस्तो तरिकाले हेर्दै जाने हो भने हामी एक्लो भइन्छ। एक्लै यो देश बनाउन सकिन्छ? एक्लै देश बनाउन सकेको भए म
वीरतामोड झापामै हजुरले पाउन सक्नुहुन्छ अब तपाईको पातलो कपालको सल्युसन, जुन चाहिँ हो 100% ह्युमन हेयरले बनेको हेयर प्रोडक्ट्सहरू, जस्तै कि hair topper, hair extensions, hair wigs अनि अरू विभिन्न प्रोडक्ट्सहरू, जुन हेयर स्टप नेपालले।
यत्रो धेरै तपाईँहरू यो कार्यक्रममा आउँछु।
के तपाईँ म्युजिसियन?
हिजो जनकपुरमा थिएँ होइन, ए चाहिँ अस्तिको दिन जनकपुरमा थिएँ, हिजो चाहिँ प्रकाशपुरमा थिएँ, आज बेलबारी जाँदैछु। यो के को लागि गरेको दौडधुप मैले भन्दा एक्लै म देश बनाउन सक्दिनँ, एक्लै सक्दै सक्दिनँ क्या। तपाईँ पनि सक्नुहुन्न। कोही मान्छे सक्छु भने सक्छ भने लु म सक्छु भनेर हात उठाएर आओस् न। एक्लै बन्दैन देश, तपाईँ हामी सबै जोडेर मात्रै बन्छ। त्यसले गर्दा म साथीहरूलाई भन्न चाहन्छु, यसको नाममा उसको नाममा घरि के को नाममा है फुटाउनु खोजेको छ, हामी फुट्नु हुँदैन। हामी फुट्ने बित्तिकै देश पछि पर्छ। यो चिज हो। एकले अर्कालाई सम्मान गरौँ, नमस्ते गरौँ, एकले अर्काको भावनामा ठेस नपुऱ्याउँ होइन। जनकपुरमा हामीलाई अपमान गरे, तर म सबै श्रमदाताहरूलाई भन्छु माफी दिइसकेँ मैले। एक दिन ती अपमान गर्ने मान्छेहरूले नै मलाई आउनुहोस् है भनेर निम्तो पत्र पठाउनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसैलाई लिएर चाहिँ उ गरौँ भन्ने हिसाबबाट मच्चिराखेको पनि देख्छु म कोही मान्छेहरू, त्यसरी नमच्छु। फेसबुकमा गाली गलौज गर्नु पनि छोडिदिनुहोस्। अरूलाई गाली गरेर आफू तपाईँको चाहिँ के अरे सम्मानित बन्ने होइन। गल्ती कोही कसैबाट भयो होला होइन, हामीले बुझे जस्तो अरूले बुझ्दैन, अरूले बुझे जस्तो हामीले बुझ्दैनौँ। त्यसले गर्दाखेरि त्यसतर्फ पनि म ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि देश बनाउनुपर्छ र त्यो देश बनाउने श्रमदाता हो तपाईँ है। त्यो देश बनाउने श्रमदाता छरछिमेकमा पनि प्रकाश छर्न सक्नुहुन्छ। मनमा शुद्धता, त्यसले मात्रै हाम्रो व्यक्तित्व विकास गर्छ। छुट्ने बहाना 1000वटा हुन सक्छ। तपाईँ र मेरो नाक मिल्दैन, छुट्नु मन लाग्छ। तपाईँ र मेरो बात मिल्दैन, छुट्नु मन लाग्छ होइन। तपाईँ मेरो भनेको कुरा मान्नुहुन्न, बुझ्नुहुन्न, छुट्नै मन लाग्छ। तपाईँ मलाई रिस उठाउनुहुन्छ, छुट्नै मन लाग्छ। छुट्ने बहाना 1000वटा छ, तर जुट्ने बहाना एउटै मात्रै छ कि तपाईँ हामी नजुटिकन यो देश समृद्ध बन्दैन, यो देश विकसित बन्दैन, यो देशमा सुशासन शान्ति व्यवस्था हुँदैन। जाँदा जाँदै तपाईँको छैन के अरे बाटैमा सुत्केरीले नानी जन्माउनु पर्ने व्यथा त्यतिकै रहन्छ। यो देशमा चाहिँ हाम्रो चाहिँ म त्यहाँ तपाईँको चाहिँ ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त। सरकारले सबैभन्दा कुरा के बुझ्नु जरुरी छ भने पब्लिक सार्वभौम हुन्छ, पब्लिकको अधिकार छ, बासको अधिकार छ होइन, बास बस्ने अधिकार छैन त, पब्लिकको छ नि त। त्यो सरकारले तपाईँको चाहिँ के अरे पब्लिकलाई बेघर बनाइरहँदाखेरि होइन, सैकडौँ मान्छेलाई बिना घरको होइन रुइराखेको, आन्दोलित भइराखेको स्थितिमा पुर्याउँदाखेरि म त चुप लागेर त बस्ने त कुरा आउँदैन। न्यायको पक्षमा हामी त बोलिरहेको छौँ। त्यसले गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ कहिल्यै पनि नभन्नु होला। मैले बिना कारण बोलेकै हुँदैन, हरेक कुरा हरेक घटनाको कारण हुन्छ। तपाईँले प्रश्न नसोधी मैले उत्तर दिएको होइन यो, होइन? तपाईँले प्रश्न सोध्नुभयो नि त अनि उत्तर दिए हो, प्रश्नै नसोधेको म उत्तरै दिन्न थिएँ भन्ने हिसाबले कुनै कसुर कुनै कहीँ कतै घटना भएको छ त्यसलाई चाहिँ मैले विश्लेषण गर्नुपर्छ। म त्यहाँ तपाईँको चाहिँ ढ्यापढ्यापे सांसद त होइन नि त, जे भन्दा पनि ढ्याप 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 गर्ने बस्ने ढ्यापढ्यापे सांसद त होइन म त।
विरोध गर्ने सांसद चाहिँ हो।
विरोध त त्यही त भन्दैछु त, विरोध होइन, विरोध होइन,
प्लेकार्ड देखाउने, हस् सभामुखज्यू म लागेँ भन्दा झोला बोको हिँडिहाल्यो।
विरोध होइन, उहाँहरूलाई सिकाउने मान्छे चाहिँ हो म। अब यसरी मैले भन्नै पर्छ।
मास्टर्स भन्नुभएको थियो तपाईँले, आफूलाई म टिचर हो भन्नुभएको थियो होइन सदनको।
होइन होइन, त्यो केही हदसम्म हुन पनि सक्छ। तपाईँहरूले तथ्य हेर्नुहुन्छ भने मैले थुप्रै कुरा त्यहाँ औँलाइदिएको छु गलत, हिसाब मिलेको छैन बजेट बुकमा आधीभन्दा धेरै अभन्डा शीर्षक छ, कसैले हेरेको त होइन रहेछ होइन। म त्यति सबै कुरा औँलाएँ मैले, उहाँहरूलाई पछि गएर भन्न बाध्य हुनुभयो।
गल्ती नै स्वीकार्नुभयो, के अरे तपाईँको चाहिँ के अरे अर्थमन्त्रीज्यूले रोस्ट्रममै उभिएर गल्ती स्वीकार्नुभयो, क्लेरिकल मिस्टेक भएकै हो भन्नुभयो, त्यसो भन्न पाइन्छ? अनि त्यो लेभलबाट मैले सरकारलाई चाहिँ सचेत बनाइरहेको छु, मिस्टेक नहोस् भनेर, होइन? मिस्टेक धेरै गर्नुभयो भने भोलि फेल को हुने हो? म त सरकारको त यति राम्रो तपाईँको चाहिँ के अरे होइन आलोचनात्मक समर्थक हो कि यसरी बुझ्दाखेरि हुन्छ।
शुभचिन्तक,
अनि बजेटको छलफल सकिसक्यो, रक्षा मन्त्रालयको बजेटको किताबै आएको छैन, छैन।
रेड बुक छैन,
273 जना सांसदलाई कसैलाई मतलब छैन, थाहा पनि छैन छ। मैले उठाइदिएको थियो, ए हो त भनेर अतानिँदै हुनुहुन्थ्यो लास्टमा आएर। त्यति राम्रो राम्रो साथी पो त म त। जस्तै तपाईँलाई मैले हकारिरहेको छु भने म के चाहन्छु थाहा छ? तपाईँ गलत, यस, यो बुझ्नु न, जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि त्यो दिनदेखि सरकारले बाटो बिराउँछ।
राम्रो गरोस् भन्ने चाहना हुनसक्छ।
उता ठोकिँदैछ भने ए भिरतिर छ यता नजानु, म यता तान्नु पर्यो, होइन? सुतिरहेको छ भने सुत्नु हुँदैन, अलिकति ढकेल्नु पर्यो। स्पिड धेरै कुद्दैछ भने त्यस्तो हुँदैन, त्यहाँ भरे फेरि जिप्टेर घुँडा फुस्केला भन्नु पर्यो। त्यो सबै ब्यालेन्स गराउने मान्छेलाई खालि विरोधी बनाएको छ।
रक्षा पनि अब प्रधानमन्त्रीकै स्वामित्वमा रहेको हुनाले सम्भवतः त्यो ननिकाल्नु भयो होला जस्तो लाग्छ।
अनि त्यो चाहिँ ननिकाल्ने कुरा हो त, गलत हो नि, होइन? गलत हो नि। गलत कुरा गलतै हुन्छ, तपाईँले बोल्दा पनि गलतै हुन्छ, मैले बोल्दा पनि गलतै हुन्छ। सही कुरा बोल्नुपर्छ।
प्रधानमन्त्रीज्यू सही ट्र्याकमा हुनुहुन्न भन्ने लाग्छ।
म तपाईँको चाहिँ के अरे सही ट्र्याकमा आउनुपर्छ भनेर भनिरहन्छु। जति अटेर गर्नुहुन्छ क्षति उहाँहरूलाई नै हुन्छ। यो त सबै मूल्याङ्कन हुन्छ नि त, प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक तपाईँको हप्ता, महिना, साल तपाईँको चाहिँ नै ऊ भइरहन्छ क्या। हिजोको केपी ओली र आजको बालेन शाहमा केही पनि फरक देख्दिनँ म, बुझ्नुभयो नि? किन बालेन शाहमा केही पनि फरक देख्दिनँ, किन भन्नु न?
हिजोको केपी ओली र आजको बालेन शाहमा तपाईँले फरक देख्नुहुन्न किन?
हिजो केपी ओलीले सदनलाई विघटन गर्न चाहेर मध्यावधि चुनावमा जान्छु भन्ने प्रस्ताव ल्याउनु भयो एकचोटि, होइन? मुद्दा चल्यो, के भयो, पार्टी बिग्रियो। सदन विघटन गर्न चाहने केपी ओली र सदनलाई केही जस्तो नमान्ने बालेनमा के फरक छ त? तपाईँले उत्तर दिनु नि त मलाई। छ?
सदनलाई उहाँले केही मान्नु भएको छैन।
मानेको भए आउँदैन थियो त, आइहाल्थ्यो नि।
यो बिग स्टेटमेन्ट तपाईँले दिइराख्नु भएको छ।
यस, यो कुरा बुझ्नलाई पनि समय लाग्छ,
केपी ओली र बालेन शाहमा फरक छैन भनेर बुझ्नलाई समय लाग्छ।
केही पनि फरक छैन, केही समय लाग्छ। अहङ्कार त्यतिकै छ, होइन? होइन भन्नु न, रेस्पोन्सिबल अहङ्कार त्यतिकै छ, त्यतिकै छ।
अहङ्कार बालेनमा,
के किन छैन?
त्यति लोकप्रिय नेतामा अहङ्कार, सबैको वाहवाही छ उहाँलाई।
खोइ त अनि सदनमा आएको खोइ त, सदनमा आएर बोले खोइ,